र अहिले सहकारी क्षेत्रमा सहकारीको सञ्चालक भन्ने बित्तिकै मान्छेले कुट्ला भन्ने डर भइसक्यो। बाटोमा हिँड्ने कुट्ला अध्यक्ष भन्ने डराउँछन्। पहिला पहिला सञ्चार म चाहिँ फलानु सहकारीको अध्यक्ष भन्दाखेरि ओहो यत्रो पैसा कारोबार गर्नेको अध्यक्ष, मलाई पनि ऋण चाहियो, मैले पनि बचत गरिदिनु पर्यो, लौ न हजुर भनेर हात जोड्थ्यो। अहिले सहकारीको अध्यक्ष भन्ने बाटोमै ड्याममै ठपाइदिएला भने चिन्ता मान्छेलाई। त्यस्तो खालको परिस्थिति भएछ। भनेपछि यस्तो खालको परिस्थिति भएको जनप्रतिनिधि र सहकारीको अभियान त एउटै कुरा। राम्रो काम गर्दा नि त्यसले जस पाइरहेछन् भने चाहिँ राम्रो कामको लागि तपाईँले गर्नुहोस्। आज हामी एउटा हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो मूल्य र मान्यता, हाम्रो सामाजिक जुन सिद्धान्तभन्दा बाहिर हामी गइरहेका छौँ। आज यो बाहिर हामी नजाउँ। हामी सामाजिक अभियानसँग घुलमिल गरौँ, सामाजिक सङ्घ संस्थाको संरचनामा बसेर काम गरौँ, नियम कानुनलाई मानौँ, मापदण्डलाई मानौँ, बनाउँ। आज सबै कुराहरू हामी मान्छेले नै गर्ने हो। त्यस कारणले गर्दा हामी संस्कार र संस्कृतिमा बसौँ भन्ने कुरा चाहिँ मलाई लाग्छ। आज हामी विभिन्न एउटा मान्छेले एउटा खालको अराजक कुरा गर्छ, त्यही अराजकको भिडमा हामी जान्छौँ, दौडा दौड हुन्छ। अनि त्यसमा हामी भिडभाडमा हामी चाहिँ राम्रो योग्य मान्छेलाई जिताउन सक्दैनौँ। चुनावी प्रतिस्पर्धा राम्रो नराम्रो, पार्टी सबैको राम्रो, पार्टीले सबै विचार लिएर आएको हुन्छ, तर व्यक्तिको कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। अनि हामीले पार्टीको विचार पनि राम्रो, व्यक्तिको पनि राम्रो, तर राम्रो मान्छे, सबल मान्छे, सक्षम मान्छे र यो ठाउँको चाहिँ आवश्यक मान्छेलाई हामी भोट हालेर जिताउँदैनौँ, जिताउँछौँ। त्यो कुरामा प्रतिस्पर्धा हुन्छ, तर जितेपछि सम्मानजनक सबैको साझा काम गर्नुपर्ने हुन्छ। यस्तो खालको कामहरू हामीले चाहिँ सोच्नुपर्छ, हामीले तयारी गर्नुपर्छ। त्यसको लागि चाहिँ आज सहकारी अभियानले यो कुरासँग समाजमा भएका व्यथितिहरूलाई यसलाई खण्डन गर्दै, परिमार्जन गर्दै सकारात्मक दिशातिर हामी अगाडि बढ्नुपर्छ, सकारात्मक कुराहरू सोच्नुपर्छ र हामीले हाम्रो भविष्य निर्माण गर्नुपर्छ। र वर्तमानको तयारी काम गर्ने, विगतको कुरा समीक्षा गर्दै हामीले भविष्यको कुरा सोच्दै हामीले एउटा समुन्नत समाज निर्माण गर्ने र व्यवस्थित समाज निर्माण गर्ने र एउटा नयाँ पुस्तालाई एउटा पुस्तान्तरण गर्दाखेरि मेरो समाजले मलाई सिकाएको कुरा, मेरो समाज र मेरो नेतृत्वले मलाई जिम्मेवारी दिएको कुरा म गर्न सकुन्, ताकि मैले गरेको काम यो देशको लागि होस्, ताकि मैले गरेको काम यो समाजको लागि होस् भन्ने कुरा मनन गर्न सक्ने गरी गर्न सकुन्। यो खालको नेतृत्व अब हामीले तयार गर्नुपर्ने आवश्यक छ। यसको लागि हामी लागौँ भन्ने मेरो तर्फबाट तपाईँलाई जोरदार तरिकाबाट ध्यान आकर्षण र अनुरोध गर्न चाहन्छु। र समग्र रूपमा आज सहकारी आन्दोलनलाई नै हामीले व्यवस्थित गर्न खोजिरहेका छौँ। यसमा तपाईँहरू सबैजना लाग्नु भएको छ। म विशेष गरी यो बलम्बु सहकारी सञ्चालकका सबै पदाधिकारीहरू, सदस्यज्यूहरू, सदस्य महानुभावहरू सबैमा हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र।